हेलो गाइस,
हेलो गाइज, आज चाहिँ 30 डे च्यालेन्जको 16औं दिन हाम्रो यात्रा सुरु भइसकेको छ।
बाटो त यार के हो यो?
बाटोको चाहिँ आज बिजोग छ। हिजो हुरीले सबै पात पतिङ्गर होइन, यहाँ देख्न सक्नुहुन्छ, पात पतिङ्गर फोहोर सोहोर डस्टबिन सस्टबिन सबै बाटोमै ल्याएर फ्याँकेको रहेछ।
राम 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 राम। ओ यार भयङ्कर चलाएको छ र हो नि।
हो, टिनहरू नै राखेको रहेछ।
ए हावा कस्तो चलेको?
त्यही भएर हावाहुरी आएको बेला घर बाहिर निस्किनु
कतिखेर चल्यो हिजो राखेको त?
त्यो हामी लुगा बाहिर निकाल्दाखेरि हावा कस्तो चलाएको थियो, भित्र राख्दाखेरि अगाडि राम धन्य उडाएर लगेन हामीलाई।
हुँदैन।
आज हामी उता जाने कुरा छैन।
पानी परेर
पानीले है बाटो त बर्बाद गर्छ पानीले।
पानीले पुरै बिगारेको रहेछ।
जमेर बाटोभरि
बनाउँदै जाँदाखेरि एउटै लेभलमा हुँदैन, बनाउँदै जाँदा एउटै लेभलमा हुँदैन नि त।
जमिनी
हुनुपर्ने चाहिँ हो नि। हिजो चाहिँ हामी के भन्छ बाइकमा जाँदाखेरि त्यो आज ईद हो नि त, सबैलाई ईदको शुभकामना।
सबैलाई शुभकामना।
अनि के भन्छ हिजो चाहिँ हामी जाँदाखेरि बाइकमा जाँदाखेरि त्यहाँनिर एउटा मस्जिद छ दमकमा, हनुमान मन्दिर सँगसँगै सुरु दिनको भिडियोमा देखाइदिउँ होला हामीले है। हो त्यो मस्जिदको ठ्याक्क अगाडिपट्टिको बाटोमा चाहिँ एकदम लाइटहरू जोडेर ईदको लागि चाहिँ अनि एकदम सुन्दर दृश्य हुन्छ होला भन्ने एक्सपेक्टेसनले हामी आज त्यही बाटो हुँदै चोक घुमेर आउने योजनामा हिँडेका छौँ। अब कस्तो बनाएको छ थाहा छैन, त्यहाँ पुगेपछि थाहा होला। तर अहिलेको लागि चाहिँ हामी जाँदैछौँ है। बाहिर बाहिर बस्दाखेरि होइन के के हुन्छ कस्तो कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ आजबाट म सेयर गर्छु, मतलब भन्छु भन्ने खालको चाहिँ भइरहेको थियो। अहिले त यसै पनि बाहिर बस्नेलाई त तनाव हुन्छ होइन, किनकि मध्यपूर्व, अब त्यो मध्यपूर्वी देशहरू यसै पनि दुबई बसेको, अनि दुबई कतार त यस्तो हानिरहेको छ कि इरानले अहिले एकदम हुन्छ होइन। अब त्यो एउटा इरानीलाई चिने त्यसलाई फोन गर्नुपर्छ कि जस्तो लाग्दैछ मलाई चाहिँ, के त दाइ किन यस्तो गर्यो भनेर। अब दाइ भनेको बुझ्दैन मोरले।
के भन्ने भैया? भैया अनि
खुया भन्नुहोस् त, खुया।
ओहो के भैया अखैया।
अरबियन त अखुया अखुया।
ओ ल म नि सिक्दैछु है आज।
हा हा।
यो साइडको घरहरू नि एउटै लेभलको रहेछ,
मैले लगाएको बेल्ट अहिले हेर्दा 1.1K views गएछ। सोचेर।
दामी। भाइरल रहेछ नि त त्यो होइन।
हामी यो नेपाल बसेर होइन विदेशमा बस्ने त काम गर्ने हुन्छ नि। अब ओहो क्या खतरा काम गरेर जे पनि पैसा कमाइरहेको छ भनेर पैसा माग्न चलाउन त एकदम मजा लाग्छ नि त, मतलब रमाइलो हुन्छ, हामीलाई त रमाइलो गर्न मजै हुन्छ नि त।
ओ मजा
तर उहाँ मान्छेले कसरी कमाइरहेको छ भन्ने कुरा चाहिँ एकदम धेरै गाह्रो कुरा रहेछ क्या।
ओ
हुन चाहिँ मान्छेको जिन्दगी त्यहाँनिर एकदम एकदम दुःखद होइन, अनि एउटा फ्यामिली नै सेट गरेर बसेको सुखी फ्यामिलीहरू पनि नेपालीहरू नै भेटेँ मैले होइन। अनि तर यहाँ हामीले के भन्छ पैसा मागेर खर्च गर्ने, अनि त्यहाँबाट ल्याएर यहाँ हामी जो मिडल क्लासमा छौँ नि हो त्यस्तोहरूले दाइहरूसँग दिदीहरूसँग मागेर खर्च, म आफै पनि क्या दाइहरूसँग पहिला जसरी पैसा दिनुहुन्थ्यो होइन, अनि जसरी खर्च गरिन्थ्यो त्यो चाहिँ म गए पछाडि चाहिँ हट त्यसरी खर्च गर्नु त नहुने रहेछ भन्ने फिल आउँदो रहेछ क्या होइन।
हुँदैन रहेछ।
त्यस्तो दुःख गरेर गर्दा रहेछ क्या मान्छेहरूले। अब काममा गयो खानाको टुङ्गो होइन। मैले एक दिन के हो भने नि, म जस बाटोमा हिँडिरहेको थिएँ, मर्निङ टाइम थियो, अनि 9 बजीतिर थियो सायद, त्यो रोड कन्स्ट्रक्सन भइरहेको थियो, बिचराहरू त्यो राति पकाएको खाना बिहानको 9 बजी त्यो पनि रोड छेउमा बसेर खाइरहेको थियो क्या भात होइन। मलाई त इन्डियाको थियो, मलाई त कम्ता माया लागेन यार होइन। मैले त भगवान्को कृपाले अलिक राम्रै ठाउँ पाएँ, अब राम्रै काम गर्न पाइयो, साथीभाइ दाजुभाइ दिदीबहिनी सबै मिलेर यताउता भिनाजुहरू त्यो हुनुहुन्थ्यो, सबै थोक गर्दाखेरि जे होस् काम राम्रै पाइएको थियो, केही समस्या पनि आइलागेन होइन। त्यही हाम्रो हनुमानजीलाई दर्शन गरौँ। त हामी चाहिँ खासमा यहीँनिर चाहिँ मस्जिद छ बिचमा, अनि यहाँनिर एकदम झिलिमिली बत्ती जोडेको छ, अनि त्यो लाइट जोडेर अहिले बिहान चाहिँ पुरै एकदम उज्यालो हुन्छ होला भनेर आएको थियौँ खासमा चाहिँ, तर भएन, लाइन गयो कि क्या हो?
आएको थियो, तर खास चाहिँ यहाँ लाइन गएको थियो जस्तो लाग्यो मलाई, किनकि यहाँको सडक बत्ती पनि एकदमै उज्यालो थियो।
अँ लाइन गएछ क्या त।
अहिले त न दायाँ न बायाँ सबैतिर अँध्यारो छ।
आज चाहिँ हाम्रो खासमा भिडियो चाहिँ हिजोको हावाहुरीले होला के अरे लाइन अलिक कम धेरै ठाउँहरूमा बोलेको छैन, अनि भिडियो अँध्यारो अँध्यारो भइरहेको छ। त्यो भएर हाम्रो भिडियो कम पनि हुनसक्छ किनकि लाइन छैन अँध्यारोमा। यो अँध्यारो तपाईँहरूलाई थाहा छँदैछ कस्तो हुन्छ।
आधी ठाउँ छ, आधी ठाउँ छैन।
यहाँ त बत्ती बल्छ यार। हामी आएपछि कस्तो हुँदो रहेछ भने हामी त्यो पढ्न भनेपछि चाहिँ नि अहिले बच्चा हुँदाखेरि चाहिँ अलिक अब मजा हुँदैन नि त हामीलाई होइन। अनि त्यो पढ्न चाहिँ मजा नहुने, अनि पढाइ छोडेपछि चाहिँ अब त्यो बाबेको छोराहरू चाहिँ म्याक्सिमम् क्या 7-8 पढ्यो अनि विदेश लाग्यो, 7-8 पढ्यो विदेश लाग्यो क्या। किन भन्दाखेरि अब पैसा कमाउनु विदेश जानुपर्ने भएपछि किन पढ्नु भन्ने हुन्छ। तर पढेर विदेश गएपछि पनि त अलिकति होइन त्यही लेभलको काम पाइन्छ, त्यतिकै सहज हुन्छ नि त जिन्दगी। त्यो चाहिँ नबुझिकन आखिर कमाउन विदेशै जाने भएपछि किन पढेर जाने, किन खर्च गर्ने, किन समय फाल्ने भन्छ क्या मान्छे, होइन क्या। तर फेरि विदेश नपढिकन विदेश गएर पनि मान्छे कति पछुताएको हुन्छ, किनकि ग्रोथै पाउँदैन नि त। उसले ठाउँ पाउँदा पाउँदै पनि जान पाउँदैन क्या सर्टिफिकेट नभएर। अनि त्यो भएर त्यो चाहिँ हल्का पढाइप्रति चाहिँ अलिक मेहनत गर्नै पर्ने क्या। म विदेश बस्नु के सोचिरहेको थाहा छ, म आएर किनकि नपढेको मान्छेहरूको दुःख मैले देखेको छु नि त।
के सोच्नु त?
अनि आएर चाहिँ म पहिला ट्रेनिङहरू गराउँथेँ, अनि एक चरण चाहिँ सबैतिर ट्रेनिङहरू गराएर एटलिस्ट ट्रेनिङमा मलाई एउटै कुरा चाहिँ भन्न मन लाग्छ क्या, भनेको म फेरि त्यो ट्रेनिङहरू सुरु गरेर म हरेक ठाउँमा भन्छु नि होइन, मलाई एउटै कुरा भन्न मन लाग्ने कुरा भनेको चाहिँ तपाईँ जानुहोस् नेपालमै के गर्न सक्नुहुन्छ। पहिला चाहिँ म नेपालमै गर्नुपर्छ भन्थेँ, बाहिर जानु हुँदैन नेपालमा गर्नुपर्छ यताउता भनेर ट्रेनिङहरू गराउँथेँ होइन। अहिले चाहिँ मेरो सोचाइ के भने नेपालमा गर्न सक्नेले नेपालमा गर्नुहोस् होइन। अब नेपालमा होइन, म एकचोटि बाहिर गएर अब त्यस्तै इकोनोमिक कन्डिसन छ, म बाहिर गएर अलिकति मिहिनेत गरेर अनि थोरै पुँजी भेला गरेर अनि गर्छु भन्नेहरूको लागि पनि मेरो सल्लाह चाहिँ के रहन्छ भने जानुहोस्, सीमित समयको लागि जानुहोस्, तर पढेर जानुहोस्। किनकि नपढेको मान्छे विदेश गएपछि पनि तपाईँको टाउको मूल्य कहाँ भित्र कस्तो हुन्छ भने अब तिमी एसएलसी फेल हो, तिम्रो भ्याल टाउको मूल्य क्या इन्टरभ्यूहरू जाने बेला काममा जाने बेला त्यसरी नै गर्छ होइन। तिमीले एसएलसी पास अथवा +2 पास गरेको छौ, तिमीले अलिक माथिल्लो लेभलमा लान्छ क्या। ब्याचलर्स पास गरेको चाहिँ त्यो मध्यपूर्वी देशहरूमा त अब खत्रै मानिहाल्दो रहेछ होइन ब्याचलर पास भनिसक्दाखेरि। अनि मैले मेरो इन्टरभ्यू पनि जाने बित्तिकै इन्टरभ्यूमा पनि अब हामीलाई त यहाँ जे काम पाए नि अब पैसा भयो हुन्छ भनेर गएको हो नि त म त होइन। हामी त अफिस बोयको काम पाएको नि त, अफिस बोयको काम पाएको भएर त मैले मास्टर सकाएँ होइन।
हो त, हो त। अँ।
अनि त्यो मलाई जसले काम लगाइदिनलाई कुरा गरेको थियो त्यसले मास्टर्स चाहिँ नभन्ने राख्दैन अफिस बोयमा भनेको थियो होइन। अनि मैले ब्याचलर भनेको कि त्यो पनि त्यसले ब्याचलर पढेको मान्छे त कहाँ अफिस बोयमा बस्छस् त, अलिकति समय बसेर त गइहाल्छस् हुँदैन भन्थ्यो क्या। मतलब सबै इन्टरभ्यू गरेर ल ठिक छ अनि भनेर चाहिँ होइन एजुकेसन क्वालिफिकेसन सोध्यो, सबै कुरा गरिसकेपछि लास्टमा एजुकेसन क्वालिफिकेसन चाहिँ धेरै भयो भनेर छोडिदियो क्या।
धेरै भयो।
मतलब बरु एकाउन्टेन्टमा हाम्रै कम्पनीमा ट्राई गर भनेर उसले चाहिँ सजेसन दियो क्या, फाइनेन्समा त्यत्रो ब्याचलर गरेको मान्छे भनेर। अब त्यो खालको क्या, मतलब पढाइको चाहिँ एकदम रेस्पेक्ट नै हुन्छ त्यहाँ होइन। हुन त मलाई अब त्यसले काम दिएन, अन्त काम गर्नु पऱ्यो, फेरि मैले एकाउन्ट नै पाएँ, त्यसले दिएको सजेसनले मलाई राम्रै पनि गर्यो होइन। तर पनि त पढेको हल्का पढेर गयो भने चाहिँ छुट्टै खालको हुन्छ, त्यति चाहिँ गर्नु पऱ्यो। त्यो चाहिँ मेरो नेपाली दाजुभाइहरूलाई अनुरोध हो।
ठिकै हो।
फेरि तपाईँ सर्टिफिकेट मात्रै लिएर गएर पनि नहुने रहेछ क्या, कति कुराहरूमा चाहिँ तपाईँसँग यदि स्किल छ, तपाईँको केही की स्किलहरू छ भने चाहिँ त्यसले पनि एकदमै धेरै भएन लाग्छ भनेर यार।
हामी फेरि यहाँ आइसकेको छौँ, फेरि पनि गोल्डन गेटमा।
फेरि पनि गोल्डन गेटमा गोल्डको घट्दैछ तर अहिले त
यो दमक के अरे, यो दमकको के अरे, यो दमकको नाक।
दमकको नाक।
तर हामी चाहिँ आज यता जाँदैछौँ, यता
आज नि भर्खर खान जाने भाउजू,
खास यता जाने भनेको फेरि भक्का खाने भनेर हामी यतै आयौँ।
बिहान बिहानको मर्निङ वाक हिँडेका घटनालाई बिहान बिहानै खाने यस्तो नै हुन्छ
अनि भक्का खाँदै हिँड्दै होइन हुँदो रहेछ।
जिन्दगीमा कहिले कहिले। कि त ए आज त्यहाँ पूजा गर्दै हुन्छ त नि।
आज के बार? शनिबार।
शनिबार चाहिँ पूजा गर्नु नि। जय भगवान, जय हो भगवान्, जय हो।
भगवानको नि जय हो, हाम्रो नि जय हो।
भगवान्को जय भएपछि भगवान्ले हाम्रो जय त्यसै गरिहाल्नुहुन्छ नि।
खोइको नि त, कहाँ हो? पानी छ त नि यहाँ।
अनि यहीँ मात्रै त छ।
ऊ त्यो तलतिर नि छ, तर हेरौँ न, यहीँ खाऊँ न।
कहाँ जानु तलतिर जानु, यहाँ खानु। ए हामीले
यहाँ लाइट लाएर बस्नु भएको छ, तर तपाईँ अलिक गलत ठाउँमा बस्नुभयो।
भक्का कस्तो भयो त प्यारी?
गुड,
हो,
धेरै राम्रो, ह्याप्पी ह्याप्पी ह्याप्पी।
मलाई चाहिँ अब यो भिडियो बन्द गरेर भन मलाई होइन, त्यो अन गरेर भन।
हजुर,
यो सेकेन्डमा भ्याएको चाहिँ भक्का मिठो थियो, अगाडिको भक्का चाहिँ कस्तो भयो,
मिठो थिएन?
भक्का कस्तो लाग्यो त?
नमिठो।
दामी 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 दामी।
अयो मिठो थियो बरु नपकाऊ, फेरि
लाउनु भएछ
हुँदैन हुँदैन,
नपकाऊ।
पकड लाउनु भएछ भने कुरा खानुहुन्छ तपाईँले।
मैले भन्छु, मैले
म त लाउँदै लाउँदिनँ नि भाउजू, बरु म पकाउँछु। यिनले पकाएको किन लाउँछु मैले? होइन, बरु म पकाउँछु कि के हो होइन?
हेर यसरी बिहान बिहान भक्का खाएर हुँदैन बोल्दै
यो
ए त्यो कहाँ स्याहार हुन्छ, नचाहिँदा खानेकुरा होइन नि।
के घुम्दै फिर्दै हामी आइपुग्यौँ डिम्याक्स। यो चाहिँ दमकको एकदमै राम्रो अहिलेको डिजिटल चलचित्र हल। पहिलेको चलचित्र हल यता थियो, यो खाली ठाउँमा।
अनि इन्डियामा धुरन्धर 2 को कुरा चलिरहेको छ, यहाँ त धुरन्धर 1 नै चलिरहेको छ भर्खर।
धुरन्धर खोइ होला, पहिले यहाँ थियो, अहिले यो संरचना भत्काइएको छ चलचित्र मन्दिर, अनि त्यसैको रिप्लेसमेन्ट भनौँ त्यो चाहिँ अहिले यता खोलिएको हो।
होइन के हो
अहिले यहाँ चाहिँ ठुला ठुला कम्प्लेक्सहरू देख्न सक्नुहुन्छ तपाईँहरू।
सेवा र कम्प्लेक्स
एकदम दमक पनि विकसित हुँदैछ, जे जस्तो भयो नि।
है। अब अलिक पछि सायद यो त्यस्तै विदेश जस्तै कम्प्लेक्सहरू मात्रै हुन्छ होला क्या, सानो सानो होला।
ओ तर हिजोको हावाहुरीले
बिचरा कजरियाको गमला लडेछ।
भेरी ब्याड, भेरी स्याड।
जिन्दगी बिहा
अहिले चाहिँ हामी छौँ बेलडाङ्गी रोडमा, दमक चोकबाट बेलडाङ्गीतिर जाने गाडी यहाँबाट हिँड्थ्यो पहिला, त्यो भएर बेलडाङ्गी रोड।
अहिले पनि हिँड्छ सर,
अहिले पनि हिँड्छ?
यति बेला भोलि घर पुगिसक्ने,
उताबाट हिँड्दैन अहिले?
यतैदेखि हिँड्छ।
यति बेला भोलि घर पुगिसक्ने।
तपाईँ हिजो नि त्यसै भन्नुभयो क्या अरे?
अनि उठाउनु पर्दैन,
उठाएको मैले उठाइनँ रहेछ।
अनि फोन गर्दा के हुन्थ्यो?
मसँग ब्यालेन्स छैन,
उयो ब्यालेन्स चाहिँदैन त
ब्यालेन्स हाल्दिनँ,
मेसेन्जरमा फोन गरेर।
उठाउनु पर्छ नि, ब्यालेन्स हाल्दिनँ होइन।
खै मलाई थाहा छैन।
त्यहाँ ममताको मोबाइलमा क्या कसैले फोन गर उठाएन भने पनि पैसा काटिदिन्छ।
तपाईँ भड्काउन खोज्नुहुन्छ खालि
होइन
होइन? कति मजाले मलाई क्यामेरामा यस्तो हाई गरेर अगाडि आएको रहेछ, भड्काउनु खोज्नुहुँदो रहेछ है हजुर त नि। तर
रिसाउनु भयो दिदी।
मलाई विश्वास थियो यिनले नै मलाई नि भनेर। आउनु आउनु, भइगयो भइगयो। मैले केही भनिनँ, तपाईँ त्यसो गरेर मैले तपाईँलाई केही भनेर भनिनँ, आउनु।
आउनु न, कता हिँड्नुभएको खुसी?
अनि आजको हाम्रो यात्रा चाहिँ लगभग लगभग त्यहाँबाट यस्तो घुमेर यस्तो जानेवाला छ होइन।
यस्तो यस्तो
अनि झन्डै तिम्रो हात छ, म झन्डै घुमेर किन जादु गर्छौ क्या तिमी त होइन?
किन हो नि, यो हातमा जादु छ जुन चाहिँ तपाईँले मात्र देख्नुहुन्छ, अरू कसैले देख्दैनन्, अनि तपाईँमा मात्र लागु हुन्छ।
ओहो ओहो ओहो, त्यही जादुले गर्दा होला नि
के?
हामी
ए अँ हो,
त्यस्तै अहिले धेरै उज्यालो भइसक्यो है। अब हामी हिँड्न चाहिँ लास्टै हिँड्छौँ, फेरि अँध्यारोमा निक्लेर उज्यालोमा घर पुग्ने भनेपछि।
ल उयोले हेर्नु न आँखा झिम्क्याएको मलाई।
लास्टै लास्टै।
ल ल ल
ल ल,
ल यो भाउजूलाई के गरेको त्यसले जिस्काउँदै
के हो यो? लाज लाग्यो मलाई।
के हो साह्रो जिस्काएको भाउजू तपाईँलाई त यसले?
फोटो खिचेको खिचेँ होइन एकैचोटि।
यसले अरे जिस्काएको चाहिँ उहाँ हेर न अनुहार लुकाउनु भएको।
जस्ट यो चाहिँ सब्जी लाइन हो, सब्जी लाइन क्रस गरियो। अब हामी लगभग लगभग आजको दिन नै सकिन सकिन लागेको छ।
हेर न, चस्मा लाएर पुरा ह्यान्डसम देख्यो भनेर आज कन्चा मुख हुनुहुन्न।
कता आजको दिन सक्यो, भर्खर उज्यालो हुँदैछ।
ए हो र, खोइ मेरो लागि त सकेकै हो नि त, गएर सुत्नु पर्ने छ।
अँ अनि कता?
खास हावाले चाहिँ आज के गरेछ भन्दाखेरि कुनै ठाउँ चाहिँ एकदम यस्तो क्लिन बनाइदिएछ, यहाँबाट उठाएर लगेर त्यो उता हाम्रो रुम अगाडितिरको बाटो चाहिँ पुरै फोहोर बनाइदिएको थियो। आखिर किन यस्तो गर्छ प्रकृतिले, किन यस्तो गरेको होला?
होइन, त्यहाँनिर अब सफा सफा गरिसक्नु भयो होला त्यहाँ।
हेर्नु न यहाँ कस्तो राम्रो छ है। होइन, यहाँनिर त सफा गरेको होइन नि, हावाले सफा गरेको छैन त्यो, मान्छेले पुरै आँगो बाटो त बढाएको होइन नि त, होइन त? तर कस्तो सफा देखिएको छ क्या आज त। हिजोको हावाहरूले दमक बढाएर है गाइस, ऊ त्यहीँनिर फोहोर छ।
कुकुरलाई सोध्नु न।
के सोध्नु तँलाई भाइ, के सोध्न मिल्छ?
तिमी यहाँ गर्थ्यौ दिपिका त्यतै। म त कतिचोटि हेरेर दिपिकाले क्या यहाँ गर्थेँ, उताबाट बाख्राले पनि जिस्काइरहेको थियो क्या।
ए अँ
आजको हाम्रो मार्केटिङ सेक्सनमा चाहिँ आज हामी शीतल दुग्ध डेरीलाई देखाइरहेका छौँ। यहाँ चाहिँ एकदमै क्वालिटीको दुध, दही, घिउ, पनिर पाइन्छ। तपाईँलाई एकदम चाहिएको छ भने चाहिँ शीतल दुग्ध डेरीलाई सम्झिनु होला है त।
ल, 30औँ दिनको आज 16औँ दिन पनि हाम्रो कम्प्लिट भइसकेको छ। हामी एक राउन्ड मारेर पक्का सक्का खाएर पनि आइसकेको छौँ, फर्किसकेका छौँ। अब आजको हाम्रो दिनको सुरुवात भइसकेको छ। अब भोलि भेटौँला यसरी नै, भोलि हाम्रो 17औँ दिनमा। त्यति भन्दै सबैलाई बाई
बाई by, भोलि
Bye
बाई।
भेटौँ है।
bye.